भन्छ त नि आम्मा म त पनि काठमाडौँदेखि आएको,
एकजना, 2, 3, 4, 5।
सातजनाले
अब आउनुभन्दा 3 हप्ता अगाडि टिकट काटेर आएको होइन, 100 दिएर आएको थिएँ।
हाम्रो दसैँ चाहिँ यही हो।
आएको आएकै आएको आएकै अनि बाटो बिचमा टिकट त नआएको, टिकट निकालेर दिइहालेँ।
सर्टमा के पनि बोल्नु न,
अब त पहिलेदेखिको टिकट रहेछ, पहिले बस्न चढेको जिपको दिएछ, जिपको
बोलेको मलाई आउँछ त भोलि।
दिनु मात्रै पैसा आउनु भयो।
त्यो पैसा कस्तो थियो त्यो खले पनि
स्यान्दाइको जो पैसा अगाडि
त्यही होला नि। अब
100 दिएर काठमाडौँदेखि घर आइपुगेँ। दिक्कमा पनि झरेर खुरुखुरु आइहालेँ घर। अब किन गइरहेको त पहिले नै
अस्ति नै
यसो हेर होला।
100मा उहाँदेखि यहाँ 100 रुपियाँमा।
अब
मलाई त त्यसरी दिक्क भाडा माग्छ 700 रुपियाँ दिएँ।
अनि घरमा आएर धोएँ कि ज्याकेट, ज्याकेट दिएको चढेको दाइको त टिकट घोजमै छ, उहाँ पनि दिएको थिएँ एउटा त, कुन दिएँ कुन राखेँ होइन, चढेको नम्बर सहितको चाहिँ त्यही छ।
हेट, हाम्रो अर्को सदस्य आत्तिसक्यो।
म त चढ्नु साथदेखि दिक्तलदेखि नै गाईजुबारीमा सुरु भइगयो नि हाटडाँडादेखि। आमामा गीत गएको छ गएको छ।
म चाहिँ कहाँ झर्नु होला भन्छु, कहाँ झर्नु होला भन्छु, उनीहरू चाहिँ अगाडि अगाडि म पछि पछि भरे।
फेरि हुन्छ झुक्कियो त ड्राइभर पनि, उमा रातमाटामा आएर सब झऱ्यो। अनि अलि अगाडि आएको सचिनहरू पुरा ए ए ए गर्दै रोक्दै रहेछ, गाडी जुन आयो त्यही रोक्दै रहेछ। पछि गएर दिउँसोदेखि बसिरहेको। अनि सचिनलाई बोलाएँ, ए यो गाडी खाली छ भनेर उनीहरू आएर पस्यो।
हामी कहाँ जैरामा हुँदा सचिन अङ्कलहरू हरिछ भने
सचिनले फेरि भनिहाल्यो, म त एक रुपियाँ दिन्न नि गुरु, मैले रिजर्भमा आएको मान्छे हो, यता त्यता भन्नु।
भोमिट हुन्छ नि तपाईँलाई? म त घरिघरि चाहिँ हुन्छ, प्रायः हुँदैन हौ आजभोलि त।
सचिन हुन्छ भन्यो भरे अब म पसेको कि सचिन पसेको के थाहा उसलाई, त्यही भएर झर्दै गयो गुट्टो टिको है राम्ररी जानुहोस् भन्यो।
मलाई पनि तर अस्ति जाउँदा त एउटा भाइले गरिदिइहाल्यो भाडै पनि निकाल्यो। अरूको त्यहाँदेखि मान्छे जिम्मा गरेर सुत्नु बस्ने, प्रायः म सुत्छु गाडीमा, म पनि आइहाल्छ।
रातमाटामा झर्नुभएको ए
यहाँ माथि झरेर चाहिँ रातमा चाहिँ सबै झऱ्यो कि म मात्र रहेँ क्या।
घाँटी रेटो कान्छ, घाँटी रेटो
यहाँ
मजाले तलसम्म रेटो
लु
मजाले देखाउनु रेट्नु भएको अङ्कलले।
त्यो मात्र टक्लक
अनि
लु त भएकै हानिदिनु भएको।
हुन्छ।
यता बस्नु कसरी झार
यता घाँटी, यता रक्ती।
सुँगुरको त हुन्छ न घाँटी हुन्छ न ढाड है, यहाँनिर प्याक्लक हान्यो भने पुग्रो फुस्किन्छ नि,
म त हाँसेर राख्नु
आएन, मजाले दिनु कान्छ
यहाँनिर
गर्मीको
आएन,
सानो हड्डी हुन्छ क्या।
घोक्रोसहित दिनुपर्छ हौ कान्छ।
ए उछिटिन्छ
लागि छैन,
तपाईँलाई लाग्दा नि बिस्तारै गर्नु न,
दसैँ हो,
लाग्यो भने केही हुँदैन।
धेर घटिएछ, टुक्रुको बस्ने असजिलो भएर गाह्रो हुन्छ, ट्यास ट्यास भएर।
ए हे फेरि सिधा हानिन्छ क्या,
लु
हल्का अर्को खालको पिरा पनि लगाइदिनु पर्छ, काठको पिरा
धेर सिकुडे हुनु पनि धुप खुब फाइदा हुँदो रहेछ।
त्यही भएर अङ्कल आएपछि हड्डी हड्डी है,
खुट्टा टाउकोतिरको
खुट्टा टाउको कान पनि हुँदैन फुट्नाहरू।
टाउको काम त फेरि मासु पऱ्यो,
ए
कान त फेरि
टाउको खाँदा च्याफु र हो र
ए हाम्रो त खालि काठतिर छ
घेर्देऊ।
दुईटा हुन्छ।
भित्रै, पिरै बन्दैन होइन, काठतिर छ क्या।
ए कस्तो
सजिलो नि, हार्दैन बसेर
त्यस पछाडि त मासु मात्रै होइन, टाउको चाहिँ मैले पनि काटेको
बिरालो यता आत्तिसक्यो कहिले खाऊँ भनेर।
ए
ल
एकपल्ट
ठ्याक्कै सुँगुरकै टाउको जस्तो छ।
लु टाउको बोक्नु दाइ।
त्यही छ
फोटो खिचिदिनु नि, त्यो चाहिँ उमा राख्नु क्या, यो अगाडि के थम्ने लाग्दिन्छ फोटो है फोटो।
लु
थम्बनेल ए मेरै
लु त हाम्रो दाइ।
ल्याइदिनु ल्याइदिनु।
थम्बनेलमा आयो है सुँगुरको टाउको
हाम्रो त बजाउने भाइ।
हो।
राति बजाइदिएको चन्दा नबजाउनु हो भन्दै थियो कान्छ।
ए राति निद्रामा बजाइदिनुहुन्छ अनि
ए 4:30 भएको थियो क्या, अब छिटो बिहान उठेर काट्ने भनेर बजाइदिएको, चन्दा नबजाउनु हो चन्दै भन्दै थियो।
म झन्डै बिहानै 6 बजे नै आएँ। अनि होइन अहिले नै त नजाउँ होला, पहिला घाँस काट्नु जाउँ है भनेर घाँस काट्नु गयौँ। घाँस काटेर आएँ, ठिक्क आइपुगेको थियौँ, पर्सन आइपुगेको। त्यहाँदेखि अब जानु पऱ्यो भनेर ए तलदेखि बोलाउनु, पहिला तल जाउँ अनि यता जाउँ भनेर चुवा पार्न थालिहाल्नु।
बिबिला उता लगाइदिन्छ।
परारको साल हगाएर होइन टक्क बनाउँदै थिएँ, जुठेको बुढी आइपुग्यो।
मैले अलिक धेरै साग खाए जस्तो सुनेको चाहिँ के भएको छैन।
यो यहाँ हेला होइन।
एकछिनमा
यसरी गोरु फुल धेरै छ हौ गोरु फुल
साँच्ची यो त फुल के लगाइदिनु पर्ने, फुलै छैन।
एउटा गोरु फुल छ होइन, अर्को फुल अर्को गोरु फुल एउटा फुल छ त्यस्तो हाम्रै बारीमा लगेको त आँगनमा लगाएँ होइन, त्यो गोरु फुल पनि अलिक फुल्छ अनि फेरि गोरु फुल छ, त्यस्तो भएर छ।
गोरु फुलै गोरु फुल मात्रै छ।
सबै गोरफुल हालिछ र हौ है।
मैले यही लगाएको।
यो चाहिँ के हो दाइ?
कलेज
कलेज त ठुलो हुँदो रहेछ त।
हामी यसपालि घुम्नु जाऊँ न हौ त्यस्तो, सबैजना जाऊँ न।
हजुर त्यही त सोचेको
करुङ नै देख्यो खतरा।
घुम्दै गरौँ न।
कहिले भोलि पर्सि
जाऊँ न भनेर।
लु यो टिका लगाउँ अनि टिका
टिका लगाएर
भोलिदेखि नै,
लगाएपछि
घुम्नु त जानुपर्छ नि राम, कहाँ नजानु?
बाउ परेर त भोलिदेखि नै।
त्यो दिन त आउनुहुन्न नि त, जाऊँ न त।
हजुर
पहिले गएको थियौँ नि एकचोटि हामी पार्वतीहरू हुँदा।
म त अस्तिदेखि भनिरहेको छु जाने भए म तयार हो,
फुपू जाऊँ है।
लु जाऊँ न त,
जानुपर्छ नि। ए हामी दुईजना त नछुट्ने नि क्या, हामी दुईजना त।
कति जानु
बिहेमा सल्लाह गरेको मिलेन।
हजुर
लु जाऊँ न त। ल
जाने म त तयार हो।
हाम्रो झन् अस्तिदेखिकै सल्लाह छ।
म त त्यो टाढो पनि गएको छैन अब।
अस्ति कसलाई साम्बाले भनेको थियौँ क्यारे जाउँ है भनेर।
उता जाऊँ न, त्यो नर्सरी जाऊँ न त।
जाउँ जाउँ।
उहाँ
आमामा उहाँ माथि
म भोलि पनि त फेरि उता जानुपर्छ, मर्छु।
म त त्यही डाँडा पारी नि जाऊँ न त।
त्यो त मरिन्दो भयो त।
ल
डाँडा
हुन्छ त्यहाँसम्म चाहिँ म पनि पुग्छु कि भन्दैछु।
लु जाऊँ, म पनि जाने
उहाँ चाहिँ अल्छे नै छु म पनि, अस्ति नै
यो झिकिदियो
म पनि हिँड्नु त सक्दिनँ कि, त्यही पनि जाऊँ न त। लु
टाढा गाडीसम्म त ठिकै छ।
कतिजना हुन्छ भने नि हामी यताबाट
यहाँतिर ए
5जना, 6, 7, 8 रमिला अनि
हात नहान है,
कता यही हो नि
नातिहरूलाई लानु
नातिहरू गइहाल्छ नि, हामीसँग गइहाल्छ नि, गयो उनीहरू
ए गइहाल्ने। अनि
उता उता खुट्टा
कहाँ बस्छ।
ए अन्त नि आफ्नो अनि विल्सनहरू, विल्सन त जानु सक्छ नि त है, सकिहाल्छ नि।
उठाइदियो त्यहाँ माथि, उता उता खुट्टा
विल्सन, स्वेसा अनि ऊ बुहारीहरू पनि जानुहुन्छ होला।
यता विल्सन ए
हो पनि
उता उता खुट्टा उठाइदियो नाति, उता उता खुट्टा
अनि
यहाँ
उठाइदियो त।
ऊ फेरि कान्ति त्यहाँ गएछ नि त।
उता हान्दै
अनि ऊ पनि होला नि त।
अनि
बाजे बाजे भएर नातिको हात नाना
आफूले त मेन अस्ति मलाई भन्दै थियो।
कसले छाती चाहिँ कसले पोलेको?
हामीले दसैँ चाहिँ यसरी सुरु गरियो। लु अलिक पावर हान्नु न दाइ, ठ्याक ठ्याक पार्नु, बल्लै छैन हाम्रो दाइ।
अब प्रसाद लिएर दियो त एक बोतल एक
तिम्सा तिम्सा चाहियो अब
तिम्सा।
ल्याइदिउँ त।
पर्सन र विल्सनलाई तिम्सा।
ए यो त पुरै किमा भइहाल्यो नि।
अर्को वर्षदेखि त तिमीहरूले नि काट्नुपर्छ।
फेरि दुईजना त मको हो भन्नु अन्त फेरि बिसोक हुन्छ त।
म त होइन,
मको हो।